गाइज, नमस्ते जोरले सबैजनालाई धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम जाती छु। म चाहिँ अझै माइतैमा छु, हिजो आएको म आज चाहिँ बासी हो है। म चाहिँ बासी माइतैमा छु। आज चाहिँ म घर जाने हो। यहाँ चाहिँ आज फेरि दाइले, ठुलो दाइले इन्भाइट गर्नुभएको छ खानाको लागि। दिनदिनै खाएको खाइ खाएको खाइ पेटले कति सहनु कति पचाउनु, यस्तो छ साथीहरू। हामी चाहिँ आज ठुलो दाइको घर आएको छौँ। हाम्रो चाहिँ यहाँ ठुलो भाउजूले, ठुलो दाइले, भदैनीले स्पेसल, बहिनीले स्पेसल खाना बनाउँदै फुपूको लागि स्पेसल स्पेसल।
बहिनीले।
ल साथीहरू, वाक्स्या है साथीहरू, वाक्स्या।
साथीहरू, माछालाई धेरै जाडो भयो।
माछा त्यही भएर पानीमा पौडी
माछालाई धेरै जाडो भयो।
पौडी खेलाउनु लगाएको।
तातो पानीमा पौडी।
स्पेसल वाक्स्या यहाँ फेरि।
वाक्साको लागि।
वाक्स्याको लागि रेसिपी। हाम्रो दादा, हाम्रो ठुलो दादा र कान्छी बहिनी स्पेसल खोरभित्र पस्नै लाग्छन्। कान्छी बहिनी चाहिँ। घाम चाहिँ यस्तो मजाको घाम लागेको छ कि गाला नै रनन्न हुने गरेर एकदम रमाइलो भएको छ आजको दिन चाहिँ। यो चाहिँ मेरो भदैनी है, ब्युटिफुल भदैनी। अनि त्यसपछि यो चाहिँ भदैनीले बनाएको पोर्क चिल्ली, पोर्के चिल्ली, बुङ्गुरको चिल्ली यस्तो खतरा बनाइदिएछ। ओहो, फुपूलाई सधैँ आइटम आइटम बनाउँदै खुवाउँदै गर्छ है भदैनीले। फुपूहरू माइत आउँदाखेरि आइटम आइटम बनाएर खुवाइदिन्छ क्या। भदैनी हुँदासम्म चाहिँ आइटम आइटमको खाना पाइन्छ क्या। हाम्रो चाहिँ खाना रेडी भयो, हामी चाहिँ खाना खान लागेको है। कस्तो भयो दाइ? खतरा भयो। माल दाइ, ठुलो दाइ, कान्छी बहिनी, यता चाहिँ म। यो चाहिँ हाम्रो खाना स्पेसल पोर्क चिल्ली, पोर्के चिल्ली, माछाको झोल। खतरा छ।
बाबु यहाँ आउँछौ?
यता चाहिँ मेरो छोरी।
कुत्ता क्या तिम्रो?
मिठो भयो।
आऊ यता, यता आऊ।
म चाहिँ घर आइसकेँ। माइत गएर पनि, खाएर पनि, रमाइलो गरेर पनि म चाहिँ एक दिन मात्रै बसेँ, किनभने धेरै दिन बस्न पाएन। आमा एक्लै हुनुहुन्छ नि त, यहाँ आमाको ख्याल पनि गर्नुपऱ्यो। यहाँ चाहिँ मैले दिदीलाई भनेर गएको थिएँ है, आमालाई खाना बनाइदिनु एक दिनको लागि भनेर। अनि त्यही भएर म चाहिँ चाँचढाइ गरेर एक दिन बसेँ है। गएको दिन अब उत्तिखेरै टाढा जानुपर्ने थियो। टाढा भन्दा नि माइत त नजिकै हो, फेरि अरू ठाउँमा अरू दाजुभाइकोमा पनि जानु थियो नि त। अनि त्यही भएर म चाहिँ अनि खानपिन गरेर अनि त्यसपछि म चाहिँ घर आइसकेँ। अनि रमाइलो पनि एकदम भयो साथीहरू। म चाहिँ माइत गएर पनि आइसकेँ। तपाईँहरू चाहिँ कतिजना जानुभयो, कतिजना जानुभएको छैन होला है। अनि माघे सङ्क्रान्ति कतिजनालाई त लगाइसक्यो होला, कतिलाई लाएको छैन होला, मलाई जस्तै अब खाएर आइसक्नु भयो होला। अब नजिक नजिक हुनेले, अब टाढा टाढा हुने त अब जान भ्याउनुहुन्न नि त। अनि त्यस्तो छ। म चाहिँ अब नजिकै छ, अब धेरै टाइम पनि लाग्दैन जाने आउने, अब पानी पँधेरो जस्तो त्यो भइहाल्छ। अनि त्यही भएर चाहिँ अनि जे होस् रमाइलो भयो। अनि तपाईँहरूको दिन चाहिँ कस्तो बितिराखेको छ, के गर्दै हुनुहुन्छ, माघे सङ्क्रान्ति कसरी मनाउनु भएको छ, सो कमेन्टमा लेखिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यो पनि बताइदिनु होला भन्दै म त बिदा हुन्छु। हस् त, धन्यवाद।